भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको लुम्बिनी शिक्षा निकेतनले 7 विकेट गुमाएर 179 रन बनायो। उसका लागि वासुदेव यादवले अभिजित 127 रनको शतकीय पारी खेले। यस्तै आसिफ खानले 19 र जावेद खानले 14 रन जोडे। बलिङमा कुँवरबर्तीका अन्जित केसीले 2 तथा आकाश गिरी र सरगम तिवारीले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको कुँवरबर्ती 19 ओभर 5 बलमा सबै विकेट गुमाएर 70 रनमै समेटियो। उसका लागि अन्जित केसीले 35 र उपेश सेनले 10 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा लुम्बिनी शिक्षा निकेतनका तौफिक अहमदले 3, अफ्ताब खानले 2 तथा वासुदेव यादव र अफसर खानले 1-1 विकेट लिए। Basudev Yadav player of the match भई 500 रुपैयाँ प्राप्त गरे। यस्तै दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको शान्ति नमुनाले सबै विकेट गुमाएर 100 रन बनायो। उसका लागि प्रसन्न कार्कीले 19, कोशिश पाण्डेले 15 र नीतिश ठाकुरले 13 रन बनाए। बलिङमा लीलारामका आयन खानले 4, फैजन खानले 3 तथा कृष्णमोहन कोइरी र विक्की मल्लाले 1-1 विकेट लिए। प्रत्युत्तरमा लीलारामले 16 ओभर 1 बलमा 8 विकेट गुमाएर 104 रन बनाउँदै जित निकाल्यो। उसको जितमा मोहम्मद युसुफ र आयन खानले समान 17 रन बनाउँदा अजय केवटले 15 र लक्की यादवले 11 रन जोडे। बलिङमा शान्ति नमुनाका रुदान्स भट्टराईले 3, नीतिश ठाकुर र सफल पाठकले 2-2 तथा दिवस अर्यालले 1 विकेट हात पारे। Ayan Khan player of the match भई 500 रुपैयाँ प्राप्त गरे। रूपन्देहीका 30वटा विद्यालयको सहभागिता रहेको प्रतियोगिताको विजेता टिमले नगद 50,000 र उपविजेताले 25,000 रुपैयाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने खेल संयोजक उदय कुमार मल्लिकले जानकारी दिए। यस्तै म्यान अफ the सिरिजले 10,000, best bowler र बेस्ट ब्याटरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 500 रुपैयाँ र अनुशासित टिमलाई पनि पुरस्कृत गरिने आयोजकले जनाएका छन्। प्रतियोगिता पुस 1 गतेसम्म चल्नेछ। प्रतियोगितालाई पर्वत ज्वेलर्स भैरवाले प्रायोजन गरेको छ।